सुरुमा म के भन्न चाहन्छु भने अब कसको कन्सर्न अथोरिटीमा पर्छ यो कुरा, होइन? तर नेपालीलाई फ्रिडम अफ स्पिच भनेर चाहिँ के हो भनेर चाहिँ बुझाउनु पर्ने चाहिँ छ। जहाँसुकै बसे नेपाली होस्, Japan, India, China, America, Australia, जहाँसुकै बसे नेपालीलाई होस्, तपाईँ मानव अधिकारको मान्छेहरूलाई पर्छ कि यो कुरा, होइन? अब लिगल कुरामा भिजिरहेका मान्छेहरूलाई पर्छ कि, यो चाहिँ गर्नुपर्ने जरुरी छ। किन भन्दाखेरि जुन डेमोक्रेसी नेपालमा छ त्यो इमिटेटेड, त्यो इम्पोर्टेड डेमोक्रेसी हो। मान्छेलाई त्यसको एसेन्स थाहा छैन र त्यसमा फ्रिडम अफ स्पिच भनेको के हो थाहा छैन, जे नि बोल्दै हिँडेको छ। अब नेपाल सरकारको जुन हेड छ, सङ्घीय गणतान्त्रिक राज्य नेपालको राजा केपी ओलीले, अब सरकारले यसलाई झिक्दैछ जापानबाट, होइन? के भने के कसुर के भन्दाखेरि प्रधानमन्त्रीलाई मार्ने लाइक आह्वान गर्यो भनेर। अब उसले नाम साम लिएको छैन, तर पनि पब्लिकली आएर सोसियल मिडियामा आएर प्रधानमन्त्री होस्, आम मान्छे होस्, जोसुकै होस्, कर्तव्य ज्यान लिने आह्वान गर्न चाहिँ मिल्दैन। त्यो अराजकता हो। यति चाहिँ म पनि बुझ्छु, होइन? त्यति चाहिँ भन्न मिल्दैन क्या, मारिदिउँ आज सकाइदिउँ भनेर आम मान्छे होस् या प्रधानमन्त्री होस् कसैलाई भन्न मिल्दैन, त्यो अराजकतामा गनिन्छ। तर त्यो भन्दैमा लाइक इन्टरपोल लगाएर झिक्ने जीबी राई हो र यो? जीबी राई त खुल्लम खुल्ला हिँड्दैछ, के छ यहाँ? सो योमा म कन्फ्युज छु। फस्नु चाहिँ फस्यो केटो, तर फ्रिडम अफ स्पिच सिकाउनु पऱ्यो नेपालीलाई पहिलो कुरा।